सभामुख महोदय, हिजो बेलुका पाल्पा जिल्लाको सिद्धेश्वर स्थित असारेमा रहेको सल्लेरी पाखापानी सामुदायिक वनमा लागेको डढेलो निभाउन जाने क्रममा जीप दुर्घटनामा परी स्थानीय युवाहरू दिपेन्द्र बुढा, चेतनारायण सुनार र जनक रेग्मीको दुखद निधन भएको छ। त्यसैगरी सोही जीपमा सवार रञ्जन रेग्मी र सोनु बुढा घाइते हुनुभएको छ र उहाँहरूको उपचार जारी छ। म मृतक युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। वन डढेलो जोगाउने पवित्र उद्देश्यका साथ जानुभएका युवाहरूमा जुन दुखद घटना भएको छ, म घाइतेहरूको र घाइतेहरूको उपचारको र मृतकहरूको परिवारलाई राहतको प्रबन्ध गर्नको लागि माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डिगबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, पेसागत हकहितको निमित्त आन्दोलन गरेका शिक्षकमाथि हिजो दमन भएको छ। यो चाहिँ निन्दनीय छ। सरकारले चाँडै सक्ने जति निर्णय गरेर चाहिँ बिदा दिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यो सँगै पार्टीको सहमहामन्त्रीको छोराको नाम जोडिएको छ, यो प्रमाणित हुनुपर्छ। प्रमाणित भएन भने के गर्ने, यो विषयमा पनि चाहिँ निर्णय आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, वर्षायाम सुरु हुन लागिसक्यो, सजग हुनुपर्ने समय। वर्षायाममा बाढी पहिरोको कारण हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न राज्यको सरोकारवाला सबै पक्ष र स्रोत साधनलाई तयारी अवस्थामा राख्न म नेपाल सरकारको ध्यानाकर्षणको लागि अनुरोध गर्दछु। साथै मेरो जिल्ला कञ्चनपुरको दोधा नदी, महाकाली नदी र झरना खोलाले वर्षेनी बाढीको कारण धनजनको क्षति भएको म गत वर्ष बाढीले कटान गरेको दौदा नदी र झरना खोलाको अझै तटबन्ध निर्माण कार्य हुन नसकेकोले यस वर्ष झन ठुलो क्षति हुन सक्ने भएले जनता त्रसित अवस्थामा छन्। तुरुन्तै अति संवेदनशील स्थानमा तटबन्ध गर्न र दीर्घकालीन समस्या समाधानको लागि बृहत गुरु योजना बनाई चुरेदेखि भारतसम्म फैलिएको दोधा नदी र चौधर नदीमा बहुद्देश्य तटबन्ध निर्माण गरी नदीलाई मानव र प्राणी मैत्री बनाउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुखज्यू, देश अस्तव्यस्त अवस्थामा छ। एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ। नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, काश्मीरको घटनामा परी मृत्यु हुनुभएका सुदीप नेउपानेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दछु। साथै उक्त घटनाको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि हिजो भएको धरकपर र लाठीचार्जबाट घाइते हुनुभएका पत्रकार सबिना कार्की लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले शिक्षकहरूमाथि दमनको बाटो बन्द गरी वार्ताद्वारा मागहरूको सम्बोधन गरोस् भनी सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्दछु। आवश्यक डाक्टरहरू निर्वाह भत्ता सरकारी सरह हुनुपर्ने माग गरी सडक आन्दोलनमा छन्। निजी मेडिकल कलेजहरू चिकित्सकहरूलाई शोषण गर्न व्यस्त छन्। सरकारको निर्णय मान्दैनन्। किन निजी मेडिकल कलेजहरू सरकार र संविधानभन्दा माथि हो र कि सरकार डराएको कलेजहरूसँग? सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको सुशासन आयोगको संवैधानिक हैसियत के हो? कि संवैधानिक आयोगहरूको हुर्मत?
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, हिजो भएको शिक्षकको आन्दोलनमा जुन झडप भयो, जुन घाइते हुनुभयो, यो शिक्षकको आन्दोलन 27 दिनदेखि छ। यसलाई दमन गर्नुभन्दा सरकारले यथाशीघ्र छिटोभन्दा छिटो वार्ता गरेर विद्यालय सञ्चालन गर्न शिक्षकहरूलाई पठाउन जोरदार माग गर्न चाहन्छु। हिजो रौतहट र बारामा आँधी हुरी असिनाको कारणले ठुलो धनजनको क्षति भएको छ, तरकारी बाली नष्ट भएको छ, बोट बिरुवाहरू तहस नहस भएको छ, सञ्चार बिजुली हिजोदेखि आजसम्म सञ्चालन हुन सकेका छैन, पटक पटक किसानहरू मारमा परिरहेका छन्। योभन्दा अगाडि चैत 9 गते पनि ठुलो असिनाको कारणले ठुलो क्षति भयो, त्यहाँ मकै बाली पाक्न लागेको मकैहरू नष्ट भयो, किसानले केही पाउन सकेन। त्यसकारण सरकारसँग म जोरदार माग गर्न चाहन्छु, छिटोभन्दा छिटो किसानलाई राहतको व्यवस्था गरियोस् र सञ्चार तुरुन्तै सञ्चालन गर्न, बिजुली पानीको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। साथै 12 गते जुन
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, शिक्षक समाजका आदरणीय गुरुहरू हुन्। गुरुहरूलाई त सम्मान पो गर्नु पर्दथ्यो सम्माननीय सभामुख महोदय, आदर गर्नु पर्दथ्यो। तर सरकारले लाठी र फोहरा वर्षाएर हिंसक चरित्र प्रस्तुत गर्यो। आदरणीय शिक्षकहरूले घर घडेरी बिल्डिङ खोजेका होइनन् सम्माननीय सभामुख महोदय, श्रमको मूल्य खोजेका हुन्। यो सरकारले शिक्षक, डाक्टर, कर्मचारी, सेना, प्रहरी, प्राध्यापकहरूको कुरा सुन्दैन भने यो सरकार कसको सरकार हो सम्माननीय सभामुख महोदय? शिक्षकहरूका जायज मागहरूप्रति हामी दृढतापूर्वक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। हिजो गरिएको दमनबाट घाइते भएका हरि जोशी, पदम बटला, खड्क मन्नी, हरिभक्त कणेल, भगवान शाक्य, पत्रकार सबिना कार्की लगायत सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दै दमनको भर्त्सना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, आदरणीय महिलाहरूको भूमिका नेपालको राज्य व्यवस्थामा अत्यन्त स्मरणीय छ। शिक्षकहरूको पीडा सम्बोधन गर्न शिक्षा मन्त्री विद्या भट्टराई हटे लगत्तै शिक्षकको शान्तिपूर्ण विरोध प्रदर्शनमा दमन भएको छ। बल प्रयोग गरी पत्रकार लगायत शिक्षकहरू घाइते बनाइएका छन्। शिक्षकहरूको मागलाई सम्बोधन गर्न अधिनायकवाद चरित्र नदेखाउन र यसले गर्दा यसको नतिजा प्रत्युत्पादक हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सदनमा बोलेको कुरालाई लिएर साथै माननीय डाक्टर अमरेश कुमार सिंहले वैशाख 8 गते मिडियामा दिनुभएको कुरालाई यहाँ प्रश्न उठाउने मान्यज्यूहरूलाई अझ राम्ररी हेर्न म निवेदन गर्न चाहन्छु। राष्ट्रवादी नेताको तेजोवध गर्ने मिथ्या वचन प्रयोग गर्नु भएन। त्यसै कारण हामी माग गरिरहेका छौँ, चैत्र 15 गतेको घटनाको न्यायिक छानबिन आयोग गठन गरियोस्। सरकारको म ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, जय राष्ट्रवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, अस्ति शुक्रबार राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले जुन उहाँले चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्रीका छोरा बिना प्रमाण बिना आधार जुन उहाँले नाम लिएर सम्बोधन गरेर चोरीको प्रकरणमा लागेको भनेर उहाँले चाहिँ यही सदनमा, गरिमामय सदनमा जुन बोल्नु भएको छ, त्यसै गरी डाक्टर अमरेश सिंहले आफ्नो कुन पत्रिकामा इन्टरभ्यू दिने क्रममा उहाँले जुन भन्नुभएको छ त्यसको प्रमाण हामी नेपाली काङ्ग्रेस जस्तो पार्टीको कार्यकर्तालाई र उनका नेताका छोराहरूलाई जथाभावी बिना आधार बिना प्रमाणको जुन लान्छना लगाइएछ त्यसको प्रमाण हामी माग्न चाहन्छौँ र यदि त्यो प्रमाण सही होइन भने उहाँहरूले यही सदनबाट माफी माग्नुपर्छ भन्ने मैले यो सभामुख मार्फत मैले यो जोरदार माग गरेको छु। अर्को कुरा सभामुख महोदय, शिक्षकहरूप्रति हिजो जुन भयो व्यवहार त्यो एकदम दुःखदायी हो र उहाँहरूको जायज मागलाई छिटोभन्दा छिटो सम्बोधन गरेर उहाँहरूको कार्यक्षेत्रमा पुनः फर्काउन आग्रह पनि गर्दछु, किनकि शिक्षा नै कुनै पनि देशको।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, पाल्पा जिल्ला क्षेत्र नम्बर 1 को पुरोखोला गाउँपालिका वडा नम्बर 1 को पुरोखोला गाउँपालिका वडा नम्बर 1 को पोखन्दी लिफ्टिङ खानेपानी आयोजना, वडा नम्बर 4 को बेसर्गा लिफ्टिङ खानेपानी आयोजना आर्थिक वर्ष 76-77 देखि सुरुवात भएको र विगत 3-4 वर्षदेखि त्यो केही काम पनि हुन नसकेको, या पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित मन्त्रालय सम्बन्धित निकायले ध्यान नदिइरहेको र त्यहाँको चाहिँ एउटा आधारभूत तहको चाहिँ खानेपानी सेवा समेत प्रबन्ध गर्न नसकिरहेको अवस्थामा सम्बन्धित निकायको पटक पटक ध्यान आकर्षण गरेको छु। अवश्य पनि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको मैले ध्यान आकर्षण गर्न चाहन्छु र हाम्रो विगत 24-25 दिनदेखि हाम्रो अनवरत रूपमा शिक्षकहरू आन्दोलित हुनुहुन्छ। शिक्षकहरूको जायज मागलाई सम्बोधन गरी विद्यार्थी लाखौँ लाख विद्यार्थीहरूको पढ्ने एउटा नैसर्गिक अधिकारलाई चाहिँ सुनिश्चित गर्न वातावरण निर्माण गर्नको निमित्त सबै पक्षलाई जिम्मेवार भएर हामी चाहिँ विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप भन्दा पनि जिम्मेवार भएर सबैले साझा रूपमा सम्बोधन।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, आज 27 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँको सडकमा छन्। नयाँ शैक्षिक सत्र सुरु भयो, कक्षा 12 को परीक्षा र एसी सब बर्बाद भएका छन्। देशको बौद्धिक वर्ग 1-2 दिन होइन 27 दिनसम्म सडकमा रहँदा पनि सरकार चुपचाप देखिन्छ। बरु शिक्षकको माग सम्बोधन गर्नुपर्छ भन्ने मन्त्रीलाई मन्त्रीबाट निकालिएको छ। सरकारले शिक्षकका माग पूरा गर्नुको साटो शिक्षकहरूमाथि चरम दमन सुरु भएको छ। हिजो मात्र प्रहरीको दमनबाट 63 जना शिक्षक र पत्रकार घाइते भएका छन्।
सम्माननीय सभामुख मार्फत सरकारले गरेको दमनको घोर निन्दा गर्न चाहन्छु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पूर्व सरकारले शिक्षक महासङ्घसँग गरेको सम्झौता अनुसार शिक्षकका माग यथाशीघ्र सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्मान्य सभामुख महोदय, सयौँ हजारौँ नेपाली जनताको बलिदानी सङ्घर्षबाट प्राप्त जनअधिकार सम्पन्न सङ्घीय लोकतान्त्रिक सङ्घीय संसदीय व्यवस्थामा हामी छौँ। जननिर्वाचित संविधान सभा हरेक क्षेत्र, वर्ग र सम्प्रदायका समानुपातिक सदस्यहरू समेतले तयार गरेको जन अनुमोदित संविधान, जसको परिपालनको लागि नेपालमा नेपाल र नेपालीको भाग्य र भविष्यको पहरेदारको रूपमा सार्वभौम संसद छ। यही संसदको सुरक्षा घेरामा बसेर यही संविधानले दिएको सुविधा खाएर यही संविधान नष्ट गर्ने कल्पनामा गैर असंवैधानिक, अराजक, अपराधिक उदण्डतामा रमाएको झुन्डलाई कुनै पार्टीको गतिविधि भनेर कानुनले कति माफ गर्न मिल्छ? अझ यस्तै गतिविधि गर्नेहरूको नेतृत्व गरेर म फलानु पार्टीको भन्दै गाउँघर सहर बस्ती हुँदै यही संसदमा समेत खडा भएर अमर्यादित ढङ्गले कानुनले निषेध गरेको अस्ति भर्खरको लुटपाट र त्रासदीपूर्ण विभत्स झडपको नेतृत्व गर्नेहरूलाई कारवाही गर्ने समय आएन र सभामुख।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, आज म डिजिटल नेपालको नारा लगाइरहने सरकारलाई एउटा सुझाव दिन चाहन्छु। लाखौं नागरिक वर्षौंसम्म लाइसेन्स र परिचय पत्रको पर्खाइमा छन्। वैदेशिक रोजगारीमा जानको लागि होस्, अध्ययनको लागि होस् अथवा आफ्नै देशमा सामान्य काम गर्नको लागि कागजात नहुँदा जनताले अनावश्यक शास्ति खेप्नु परिरहेको छ। हामीले डिजिटल नेपाल बनाउने सपना देखिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नागरिक एप मार्फत लाइसेन्स देखाउन सकिने घोषणा गर्नुभएको थियो, जुन केही ठाउँमा त लागू भएको छ, अझै केही ठाउँमा सरकारी निकायले समेत यो विषय लागू गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले सबै निकायलाई नागरिक एपलाई मान्यता दिन पुनः निर्देशन जारी गरोस्। सभामुख महोदय, सामान्य क्युआर भएको परिचय पत्र मोडलमा पनि जान सकिन्छ। अहिले भइरहेको जस्तो कार्ड छाप्न त्यसमा ढिला सुस्ती मात्रै होइन, राज्यको अरबौं खर्च समेत भइरहेको छ। 5 रुपैयाँमा 5 सेकेन्डमा प्रिन्ट हुन सक्ने पत्रलाई अरबौं खर्च समेत गर्नु पर्दैन। डिजिटल नेपालको नारा लगाइरहने सरकारले नेपाललाई कार्डलेस, क्यासलेस र फेसलेस बनाउनको लागि काम।
मान्य सदस्य नयनकला थापा।
सम्माननीय सभामुखज्यू, आज शिक्षकहरू आन्दोलन छन्, यो लामो समय भइसक्यो। शिक्षकहरूको आन्दोलनले देशको शिक्षालाई चाहिँ धेरै असर गरिरहेछ र भविष्यका कर्णधारहरू जुन एउटा परीक्षाको मुखमा उनीहरू सबभन्दा मारमा परिरहेका छन्। तसर्थ राज्यले पनि, सरकारले ती शिक्षकहरूको जायज मागहरूलाई तुरुन्त एउटा शैक्षिक सुधारको आधारमा त्यहाँ आएका छन् भने तिनीहरूलाई सम्बोधन गरेर यसलाई तुरुन्त वार्ताको उसमा समाधान गर्नेतिर लागोस् र यो धरपकड गर्नाले यो शान्ति होइन, यसले अशान्ति नै ल्याउनेछ। तसर्थ सरकार यसप्रति बढी जिम्मेवार होस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछामको जयगढ बजारमा गत चैत्र 26 गते राति आगलागी हुँदा 27वटा पसल जलेर नष्ट भएका 7 करोड बराबरको क्षति भएको छ। त्यस्तै वैशाख 13 गते साँपेहाट बजारमा आगलागी हुँदा 10वटा पसल जलेर 3 करोड बराबरको क्षति भएको दुःखद घटनाप्रति दुःख व्यक्त गर्दछु। अछाममा लगातार 2वटा ठुला आगलागीको घटना हुँदा ठुलो आर्थिक र भौतिक क्षति भएको छ। अग्नि पीडितहरूलाई राहत र क्षतिपूर्तिको प्रबन्ध मिलाउन सरकारसँग माग गर्दछु। साथै चैत्र 15 गतेको भाटभटेनी लुटपाटमा पार्टीको सहमहामन्त्रीको छोरा भनेर कुरा उठाइएको छ। उक्त कुरा पुष्टि हुनुपर्दछ, होइन भने उक्त वाक्यांश रेकर्डबाट हटाउन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, विद्युत प्राधिकरणको निर्देशकको बर्खास्त, त्रिवी उपकुलपतिलाई राजीनामा दिन बाध्य, मिटर ब्याज एवं सहकारी पीडित र डाक्टर नर्सहरूको आन्दोलन, आन्दोलन गर्ने निजामती कर्मचारीको चेतावनीको पृष्ठभूमिमा शिक्षकका मागहरूप्रति सकारात्मक र चिन्तित विभागीय मन्त्रीको राजीनामा र अर्का मन्त्रीको बर्खास्तगीले सरकारको लोकतन्त्र, सुशासन र जनताप्रतिको उत्तरदायित्व उदाङ्गो भएको छ। अब हिजोसम्म सडकमा आन्दोलनरत शिक्षकहरूको जायज मागहरू पुरा गर्न सरकारको ध्यान आकर्षण गराउँदै हिजो प्रहरी आक्रमणबाट घाइते पत्रकार सबिना कार्कीसहित शिक्षकहरूको तीव्र स्वास्थ्य लाभको कामनासहित यो दमनको तीव्र भर्त्सना गर्दछु। दक्षिण एसियाकै सबभन्दा बढी सेना परिचालन हुने ठाउँ जहाँ 10 जना नागरिक बराबर एकजना सैनिकको जिम्मा हुन्छ, जम्मू कश्मीरमा भएको आतङ्की हमलाबाट ज्यान गुमाउने सुदीप लगायत सम्पूर्ण प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उक्त आक्रमणको घोर भर्त्सना गर्दछु। स्वतन्त्रताको नाममा पाकिस्तानी दूतावास अगाडि जुलुस प्रदर्शन र कतिपय व्यक्तिहरूबाट मुस्लिम समुदायप्रति धार्मिक असहिष्णुता बढाउने अभिव्यक्तिहरूले सामाजिक सद्भाव मात्र होइन।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकार राज्य शक्तिको दुरुपयोग गर्दै आन्दोलनमाथि दमन गर्दैछ। आन्दोलनमाथि सरकारी दमनको घोर भत्सना गर्दछु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौँ बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्। सरकार निन्द्राबाट बिउजियोस्। शिक्षकका जायज माग सम्बोधन गरियोस् र शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्कने, विद्यालय सञ्चालन हुने र विद्यार्थीहरूको भर्ना, पठन पाठन र परीक्षा सुचारू हुने वातावरण तत्काल बनाइयोस्। घाइते पत्रकार सबिना कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। आवासीय चिकित्सकहरू सरकारले तोकेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित एक महिनादेखि आन्दोलित छन्। यसबाट जनताको उपचार सेवा प्रभावित भएको छ र बिरामीहरू उपचार नपाएर अस्पतालमा छटपटाइरहेका छन्। जनता बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनुपर्ने अवस्था भनेको सरकारको गैर जिम्मेवारीपन, असक्षमता र असफलताको पराकाष्ठा हो।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, चैत 15 गते अपराधिक मनसायले ग्रसित हुलले व्यक्तिगत सम्पत्ति, पार्टी कार्यालय, डिपार्टमेन्ट स्टोरमा गरेको आगजनी, तोडफोड, लुटपाटको कुकृत्यपूर्ण घटनालाई ढाकछोप गर्न र विषयान्तर गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस गरिमामय सदनमा उभिएर नेपाली काङ्ग्रेसका सहमहामन्त्रीका छोराले रक्सी चोरीको घटनामा संलग्न रहेको भन्ने कपोलकल्पित भ्रामक तथ्यहीन अभिव्यक्ति सुन्दा आश्चर्य लागेको छ। सभामुख महोदय, यसरी धमिलो पानीमा माछा मार्ने प्रवृत्ति हो भन्ने मैले बुझेको छु। सभामुख महोदय, बिना प्रमाण कसैलाई आरोपित गर्न मिल्छ? कसैको राजनीतिक सामाजिक प्रतिष्ठामाथि आँच आउने गरी गरिएको अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। मान्य लिङ्गदेनले जुन अभिव्यक्ति बोल्नुभएको छ, उहाँले बोलेको कुराहरूलाई म चुनौती दिन चाहन्छु, उहाँले प्रमाणित गर्नका लागि म चुनौती दिन चाहन्छु। होइन भने यस सदनमा आएर उहाँले आफ्नो अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ भन्ने हाम्रो आग्रह छ। हिजो भएको शिक्षकको आन्दोलनमा भएका धरपकडका घटना।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूले आफ्ना माग गर्दै शिक्षा विधेयक चाँडो पास गर भन्दै शिक्षक सडकमा आन्दोलन गर्दा शिक्षा क्षेत्र प्रभावित भएको छ। शिक्षा विधेयक विधायकी प्रक्रियामा छ, शिक्षकहरूले आन्दोलन नगरे पनि पास हुन्छ, यसलाई चाँडो पास गरौँ भन्न चाहन्छु। शिक्षकहरू आन्दोलनमा रहँदा भविष्यका कर्णधार विद्यार्थीहरूको भविष्य अन्यल भएको छ। 5 लाखभन्दा बढी विद्यार्थीहरूले एसईई परीक्षा दिएर बसेका विद्यार्थीको उत्तर पुस्तिका चेक जाँच हुन सकेको छैन। कक्षा 12 को परीक्षा 7 गतेबाट 21 गते सारिएको छ। विद्यार्थीहरूमा मनोवैज्ञानिक रूपमा असर परेको छ। यसको जिम्मा कसले लिन्छ? सभामुख महोदय, हिजो मात्र शिक्षक आन्दोलनले निषेधित क्षेत्र तोड्न खोज्दा झडप भएको छ। पत्रकार सबिना कार्की लगायत शिक्षक, कर्मचारी र प्रहरी घाइते भएका छन्। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनबाट समस्याको समाधान हुन सक्दैन, त्यसकारण।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, आज म वीरगञ्जमा उत्पन्न गम्भीर खानेपानी सङ्कट यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। भूजलको अत्यधिक दोहन, जलाशयहरूको विनाश र अनियन्त्रित सहरीकरण कारण करिब 90% ह्यान्डपाइपहरू सुकेका छन्। यो पनि वर्षायामको बिचमा हजारौँ परिवार बिहानैदेखि खानेपानीको लाइनमा बसिरहेका छन्। विद्यालय, उद्योग, घर परिवार सबै तहमा असर परेको छ। पर्सा लगायत वीरगञ्जको र मधेस पुरै नगरपालिकाहरू ट्याङ्करबाट पानी वितरण गरे पनि त्यो समस्याहरू समाधान हुने उपाय देखिएको छैन। त्यसकारणले अहिले खानेपानी जीवन हो र वीरगञ्ज र तराईको जीवन सङ्कटमा परेको छ। अत सरकारसँग वीरगञ्ज र खानेपानी समस्या समाधान गर्नका लागि आज म उत्पन्न यो समस्याहरूलाई सरकारबाट राष्ट्रिय स्तरमा यसलाई।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूले 26 दिनदेखि गरिरहेको आन्दोलनले सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना तथा पठन पाठन बन्द भएको छ। एसईई दिएका विद्यार्थीहरूको नतिजा र +2 विद्यार्थीहरूको परीक्षा समेत अनिश्चित हुँदा देशभरिका लाखौँ विद्यार्थीहरूको भविष्यलाई लिएर सम्पूर्ण अभिभावकहरू चिन्तित छन्। हिजोको घटना दुःखद छन्। आन्दोलनमा देशभरिका टाढा टाढाका शिक्षकहरू लामो समयसम्म काठमाडौँमा बस्नु पर्दाको समस्या र दुःख, कति शिक्षकहरूको स्वास्थ्यमा समेत समस्या भएका समाचारहरू आएका छन्। त्यसैले देशमा भएका थुप्रै राजनीतिक, सामाजिक, सांस्कृतिक आन्दोलनहरू पनि वार्ताद्वारा नै समाधान भएको इतिहास जीवित छ। त्यसैले विद्यार्थी, अभिभावक र शिक्षकहरूको समेत समस्यालाई बुझेर शिक्षक महासङ्घ र सरकारको बीचमा तत्काल वार्ताद्वारा समस्या समाधान गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रेम सुवाल।
सभामुख महोदय, नालापानीको युद्धमा केही स्वार्थीहरूले सूचना दिएअनुसार अङ्ग्रेज फौजले पानीको मुहान थुनेपछि सन् 1814 नोभेम्बर 28 का दिन नेपाली फौज पानी खान नपाएर लड्न नसकेका थिए। अहिले सरकारहरूले 1 करोड हाराहारी नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाएर दाल चामल तरकारी फलफुल समेत विदेशीसँग महँगोमा किन्न लगाएर नेपाली जनतालाई कमजोर पार्दैछन्। त्यति बेला अङ्ग्रेजले हारेका राजतन्त्रवादीहरूलाई नेपाल विरुद्ध भड्काएको यो सरकारमा जानेहरूलाई कसरी थाहा भएन? के सरकारहरू भारतको मार्गचित्रमा गइरहेको हुनाले थाहा नभएको हो र? धन्यवाद।
मान्य सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, विगत एक महिनादेखि शिक्षकहरू आफ्नो पेसागत माग लिएर आन्दोलनरत रहेका छन्। शिक्षकहरूको विगत सरकारसँग भएका तीनवटा सम्झौताहरू कार्यान्वयन गर्ने, जिम्मेवारीपूर्वक संवाद गर्ने जिम्मेवारीलाई छोडेर सरकारले दमनको भाषा बोलिराखेको छ। हिजो मात्रै शिक्षकहरूमाथि निर्मम दमन भएको छ। त्यो दमनको घोर भर्सना गर्दछु, विरोध गर्दछु। सम्मानित सभामुख महोदय, लोकतान्त्रिक सरकारको विशेषता भनेको जनतासँग संवाद गर्ने हो, पेसाकर्मी या कुनै सरकारवालासँग संवाद गर्ने हो। विरोध गर्ने बित्तिकै शक्तिको भाषा बोल्ने होइन। यसतर्फ सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू जो सरकार देशको अभिभावक हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले नै त्यस प्रकारको गैर जिम्मेवार अभिव्यक्तिहरू र त्यो शक्तिको या बलको भाषा बोलिराख्नु भएको छ। यसप्रति मेरो आपत्ति छ र सम्मानित प्रधानमन्त्रीलाई यो कुरा सच्याएर शिक्षकहरूलाई संवादमा ल्याउन र मागहरू सम्बोधन गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, हामी कृषिबाटै समृद्धि सम्भव छ भनिरहँदा कृषि कर्म र कृषकको संरक्षण गर्नु राज्यको दायित्व हो। रूपन्देही कृषि, पर्यटन र उद्योगको दृष्टिले अग्रणी जिल्ला हो। यहाँ सिँचाइका लागि भैलुबुझ परियोजना समेत अत्यन्त महत्त्वपूर्ण छ। तर विडम्बना, यस परियोजनाका कुल 169 पम्प मध्ये हाल 100 पम्प मात्र चालु अवस्थामा छन्। यसको प्रमुख कारण चर्को विद्युत महसुल र अधिक मर्मत लागत सहभागिता नै हो।
भैलु भुजको सेवा क्षेत्रमा कुल 22,000 हेक्टर क्षेत्रफलमा सिँचाइ हुने गर्दछ भने यस क्षेत्रबाट नेपाललाई आवश्यक पर्ने बिउ बिजनको 30% माग पूर्ति हुने भएकोले तत्काल विशेष बजेटको व्यवस्था गरी सबै पम्पहरू चालु गर्न र टिओडी विद्युत मिटरको सट्टा कृषि मिटरको व्यवस्था गर्दै मर्मत लागत सहभागिता रकमलाई 5%मा मात्र ल्याउन सभाको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै शिक्षकहरूका जायज माग तत्काल सम्बोधन गरी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, हामीले गर्वले समावेशी शिक्षा र समान अवसरको कुरा गर्छौँ, संविधानले ग्यारेन्टी गरेको अधिकारको कुरा गर्छौँ, तर व्यवहारमा के हुँदैछ? अपाङ्गता भएका विद्यार्थीहरू जो आफ्नो भविष्यको सपना बोकेर परीक्षा दिन आउँछन्, तिनीहरूलाई आफै सहायक खोज्न बाध्य पारिएको छ। के यो सम्मानजनक व्यवहार हो? के यो राज्य आफ्नो दायित्वबाट उम्किन खोजेको होइन? सभामुखज्यू, यो दोहोरो अन्याय हो। शारीरिक अप्ठ्यारो त तिनीहरूले झेलिरहेकै छन्, व्यवस्थागत बेवास्ता भन्ने राज्य आफैले सिर्जना गरेको छ। त्यसैले म यो सदनबाट सरकारसँग कडा माग गर्दछु, सरकारले तुरुन्त योग्य लेख्न सहायक उपलब्धताको व्यवस्था गरोस्, समयमै परीक्षा केन्द्रमा सहायक र अन्य आवश्यक सहयोगी सामग्री सुनिश्चित गरियोस्, सहायक छनौटका लागि स्पष्ट योग्यता मापदण्ड बनाइयोस् र तालिम दिइयोस्, परीक्षार्थीको सम्मान र गोपनीयता जोगाउने विषयमा ध्यान दियोस्। सभामुखज्यू, हामी अपाङ्गता भएका व्यक्तिलाई दया होइन, अधिकारका साथ समान अवसर दिनुपर्छ।
माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको महिनौ दिन हुन लाग्यो। शान्तिपूर्ण आन्दोलन अहिले कस्तो अवस्थामा छ त्यो हिजोदेखि पनि सकेको छ। उक्त विधेयकमाथि आर्थिक वर्ष 80-81मा जम्मा 12 पटक मात्र छलफल भयो। यस्तो सुस्त गतिमा रहेको विधेयकमाथिको छलफल शिक्षकले जब आन्दोलन गर्छौँ भनेर घोषणा गर्यो त्यसपछि मात्रै तीव्र गतिमा लगियो। प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला। अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
माननीय सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, देशभरका शिक्षकहरू महिना दिनदेखि काठमाडौँ केन्द्रित भई आन्दोलनमा रहेका छन्, तर सरकार वार्ता र छलफलबाट समस्या समाधान गर्नुको साटो दमनमा उत्रिएको छ। सरकारको दमनबाट दर्जनौं शिक्षक तथा रिपोर्टिङ गरिरहेकी पत्रकार सबिना कार्की समेत घाइते हुनुभएको छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका शिक्षकमाथि सरकारले गरेको दमनको भर्सना गर्दै घाइते शिक्षक तथा पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रचण्ड सरकार शिक्षकहरूको माग सम्बोधन गर्ने प्रक्रियामा रहेकै बेला जबरजस्त हटाइए पश्चात बनेको सरकार आफ्नै मन्त्रीको कुरा सुन्न तयार नभई बहिर्गमन गराउँछ। मुखमा वार्ता तर व्यवहारमा दमन गरिरहेको यो सरकारले दमन समस्याको समाधान होइन भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ। आन्दोलनमा सहभागी शिक्षकहरूलाई माओवादीको आरोप लगाई बदनाम गराउन प्रधानमन्त्री र सरकार केन्द्रित छ। यस्ता निकृष्ट रवैयाको घोर निन्दा गर्दै आन्दोलनरत शिक्षकको माग पुरा गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। लाल सलाम।